एकै खेप हो कि यस्तो थिएन अहिले त अर्को दुवा हो।
मलाई त धेरै रमाइलो लाग्यो।
र
सधैँ रमाइलो लाग्यो।
पोखरा जस्तो यस्तो किन जब भारततिर जहाजमा आउने यो पोखरा त्यसो भए
अरू बेला त आउनु त आइएला, तर आज यो बेलामा
के छ स्मृति हाल्छ?
ठिकै छ। हजुरको भन्नु।
ठिक छ। मेरो आज हामी मम्मीको उपचारको लागि पोखरा आउने क्रममा पशुपतिको जात्रा सिद्रको व्यापार चाहिँ ट्याक्क हामी फेवाताल हजुरबुवालाई सहित मम्मी भान्जीहरूसँग हामी घुम्दैछौँ। कुमार सर नमस्ते।
यहाँको पानी त माथि
सर रमाइलो छ,
ए फेवातालको एउटा के गीत छ अरे?
एकदमै रमाइलो छ। हजुरबा केही छ भन्न कुरा? के भन्नु न?
रमाइलो देख्न पाइयो अरू बेला एकदमै रमाइलो भएछ। अघि त थिएन यस्तो, त स्वर्गै भएछ।
हो नि। अब हाम्रो बल्ल सृष्टिको फोटो सुरु भएको छ, क्यामेरा समात है नानीहरू।
हजुरलाई पानी छुनु।
डराउँछु।
ल
धेरै रमाइलो भयो। भगवान् पशुपतिनाथले सबैको हामी यात्रा घुम्ने बेला सबै परिवारको यात्रा राम्रो होस्, हाम्रो सबै परिवारको जय होस्।
के छन् यहाँका
तालबराई रे हजुरबा,
तालबराई
तालबराई,
उहाँलाई रक्षा गरौँ, उहाँलाई दर्शन आइएको छ।
भगवान्ले रक्षा गराउनु।
तालबराईले रक्षा गराउन होइन बुवा?
तालबराईले रक्षा गरौँ।
त्यो एक भन्नेवाला भिडियो
ओके, रमाइलो छ। हामीलाई तालबराईको दर्शन गराउनु दिजु।
यहाँ कता राजा
केही छ भनाइ? केही छ भने भनिहाल्नुहोस् है। मम्मीको खुट्टा एकदम ठिक भयो गणेश सर, हेर्नु त अहिले त हाँसेर फुरिरिरिरी हुनुभएको छ। अब एकछिनपछि मैले नाचेको भिडियो राख्ने हो।
होइन मेरो
फोन खस्न मात्र बाँकी छ, कुट्या खान्छ है।
ल तर
ऊ तल कति समय हजुरबा कति समयपछि आउनुभयो यहाँ?
थाहा भएन।
यो पुरै टाँसेर मुखमा हेर न, यस्तो भयो के
मम्मी पहिलोचोटि आएको होइन?
हजुर बाबु, म पहिलोचोटि छोराले घुमाउन लिएर आएँ, धेरै
केही भयो।
हो यसो भए हुन्थ्यो,
खुसी छु।
रमाइलो मान्नु भएको छ?
रमाइलो मानेको छु बाबु, छोराले घुमाउन ल्याउँदा
नभए त
छोराले घुमाउनु ल्याउँदा मलाई स्वर्गीय अनुभूति भएका हुन्।
म धेरै धेरै खुसी छु।
ओके, तालबराई मन्दिरको परिक्रमा गर्दैछौँ।
रमाइलो गरेपछि तिम्रो गइदिने त नि।
यहाँ तालबराई मन्दिर छ, देख्न सक्नुहुन्छ मेरो ब्याक उसमा पछाडि Pokhara, one of the best destination of Nepal होइन।
अनि यतापट्टि देखाइदियो भनेको चाहिँ यो सेभ यसमा सेभ गर्न मिल्दैन, फेरि अर्को गराउनु नि हुन्छ।
हाम्रो मम्मी हुनुहुन्छ। आज मम्मीको उपचार गर्नको लागि, खुट्टाको उपचार गर्नको लागि पोखरा आउने क्रममा हजुरबुवा, मम्मी, दुईजना भान्जीहरूसँग
मैले होइन
पोखरा घुम्दैछौँ। भान्जीहरू यहीँ पढ्छन्, तर आज सित्तैमा गाडी भएको भएर मामा घर जाने सोच गरेका छन्। जाँदा भाडा पनि नलाग्ने भएको भएर। सृष्टिलाई
बाबु ए आमा छिटो ल बल्ल हुन्छ।
दृष्टि मेरो
मेरो मुखैको ठुलो है।
लाइफ ज्याकेट सहित।
ए होइन,
स्मृति यता बस त, सबै देखिन्छ।
यो हाम्रो लाइभ हो कि? अबि अबि अबि
यो लाइभ होइन, भिडियो।
ए भिडियो।
ए मेरो दुईजना भान्जी, ठुलो भान्जी सृष्टि, कान्छो स्मृति।
हेलो हेलो,
स्मृति नाम मैले राखिदिएको। अनि दुईजना मध्ये को राम्रो छ हेर्न होला?
बेस्ट नाम अहिलेसम्मको।
सृष्टि र स्मृति मध्ये को राम्रो छ? स्मृति।
मलाई नि स्मृति लाग्यो अहिले चाहिँ यसरी हेर्दा।
होइन, मै हो न त।
होइन, मै हो।
लाइटिङ नमिल।
म लाइटिङ मिल्दैन यस्तै हो, नमिल्दैन यस्तै हो नि त।
नेचुरल।
जम्मै एकै ठाउँ
ठुल्ठुलो माछा फेरि सानो सानोलाई खाने
मान्छेलाई नि उठाउँछ। माछा।
मुटु मुटु
हेर कति बिग्रिने।
यहीँ आउने जताततै यो माछा
कति धेरै है।
कति उज्यालो देखिँदो रहेछ।
ए त अहिले कीर्तन, हाम्रो हजुरबाले कीर्तन गाउँदै हुनुहुन्छ, सृष्टि नाचेछन्।
उडै साला गङ्गा चाला निर्मला उडै साला उडै साला उडै साला गङ्गा चाला निर्मला उडै
कसैले चिन्दैनन् के अरे, होइन?
जाँदैछौँ अहिले ताल पारी जाँदैछौँ हामी, सबै सकियो। माघ 5 गते हाम्रो मम्मीको खुट्टा एक्सिडेन्ट भएको 35 दिनपछि उपचार गराउन पोखरा आउने क्रममा तालप्राय मन्दिर घुमेर हजुरबुवा, मम्मी, दुईजना भान्जीहरूसँग घुमेर अब हामी घरतिर लाग्दैछौँ।
ए अहिले त देख्नु भएन नि, हरियो हरियो कि यहीँ वरतिर हेर्नु न, आकाशतिर जस्तै हो है, जङ्गलतिर
ताल देख्न सक्नुहुन्छ, कति राम्रो छ, निश्चल छ, रमाइलो छ।
हरियो हरियो देख्नु भएन यहीँ आकाशतिर। आकाशमा माथि हेर्न पर्दैन कि उयो जङ्गलतिर
पानी वास्तवमा निश्चल छ।
बिचमा
सेता घर।
सेता घर होला जङ्गलका बिचतिर हेर्नु त जङ्गल।
कास मान्छेको मन यत्तिको निश्चल हुन्थ्यो भने के हुन्थ्यो होला।